सुन्तला खान पाउने हुनुभयो, कागती लोकल कागती पाउने हुनुभयो।
के यार दाइ,
मेरो घरको अर्धाङ्गिनी पनि निकै खुसी हुने हुनुभयो।
घरको भन्दा एउटै होला नि होइन र?
एउटै हो अहिले भएको त।
हो त, मेरो अर्धाङ्गिनी भनौँ नि त, घरको भन्दा अलि हो त, भाउजूले बुझ्नुहुन्छ होइन, बुझ्ने हुनुहुन्छ, डबल मिनिङ नलाओस्।
मेरो अर्धाङ्गिनी निकै खुसी हुने हुनुभयो। अनि अब सुन्तला भयो, हेर्नु त्यहाँ कति राम्रो सुन्तला, सानो कागती हेर्नु न, यो सानो कागती छ।
हजुर हजुर दाइ। यसमा अर्को पनि छ नि त एउटा, अर्को पनि छ एउटा स्पेसल जुनार,
अनि एउटा त्यो यो जुनार भन्ने चिज पनि दिएछ।
सिन्धुलीको जुनार पाल्पा रामपुरमा।
यसले सम्बन्ध बिग्रेकाहरूको पनि सम्बन्ध सप्रिन्छ जस्तो लाग्छ अरे।
ल त्यसमा रामपुर 10मा आउने, रामपुर 10 जनार्दन पन्त सरको फर्ममा आउने सुन्तला छ यहाँ, यति मिठो सुन्तला छ।
अस्करजीको।
ल
नवीनजीमा कसिएर टिपिरहनु भएको छ।
नवीन सर खै कता हुनुहुन्छ?
हजुर
यता देखिन् त फोटोमा
ल आउँछु। अस्करजी कहाँ छ अरे?
माथिबाट। ओहो सुन्तला
ल म त आइहालेँ के।
खै छोरी सुन्तला देखाउ कति छ? खै खोला त मुख, एक बोरा, एक बोरा, एक बोरा सुन्तला 17 किलो।
बल्ल बानी 17 किलो भन्नु।
दाइ आहा, दाइले त
कागती,
दामी ल्याउनु भएछ,
लोकल कागती बडो।
निकै राम्रो छ यो ठाउँ। सर ओनर हो।
सर एउटा अझै सानो प्लास्टिक चाहिन्छ,
हजुर
सानो।
यति बेला रामपुर नगरपालिका वडा नम्बर 10मा हामी जनार्दन पन्त सरको यो सुन्तला खेतीमा छौँ। जताततै सुन्तलै सुन्तला छ। हामी रमेश दाई, नवराज सर, नवीन सर, म यो यात्रा हामी कस्तो रमेश दाई, साँच्चै हजुरको यो सुन्तला फर्ममा आएको त फर्स्ट टाइम होला जहाँसम्म होइन, कस्तो लाग्यो दाई?
हजुर, सुन्तला असाध्यै राम्रो लाग्यो। रामपुर नगरपालिकाको यो उत्तरी जसलाई उत्तर फर्केको क्षेत्रमा चाहिँ कस्तो हुँदो रहेछ नि, सुन्तला चाहिँ मिठो पनि हुँदो रहेछ, राम्रो फल्दो पनि रहेछ।
हजुर
हाम्रो उत्तर भेग फर्केका थुप्रै जग्गाहरू छन्, त्यो जग्गाहरूमा चाहिँ सुन्तला खेती गर्ने नि व्यवसायिक सुन्तला खेती गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ यहाँ आएपछि पाएँ मैले चाहिँ।
हजुर एकदमै। नवराज सर पोहोर साल आउनु भएको थियो?
हजुर, असाध्यै पोहोर पनि आएको थियो। आज यो असाध्यै रमणीय ठाउँ। अब यो मेहनत हाम्रो जनार्दन पन्त सरको मेहनतको यो देख्न पाइएको छ। यो गार्डन असाध्यै, तपाईँहरू पनि समय छ भने भिजिट गर्नु होला। रामपुर 10 यो गेजामा पर्छ। असाध्यै यहाँ सुन्तला मात्र होइन, हामी जुनार पनि खाँदैछौँ, अरू कागतीहरू छ, मेवा छ, अरू दालचिनी यहाँ धेरै छ, धेरै यहाँ सबै जातका फलफुलहरू छ। आँपहरूको सिजनमा आँपहरू पनि हामी खाएका हौँ।
हजुर नवीन सर कस्तो लाग्यो?
सुन्तला अत्यन्तै मिठो, सुन्तला अत्यन्तै मिठो छ। गएको साल पनि आइएको थियो, खाइयो मजाले, मिठो थियो। अहिले पनि झन् मिठो।
हजुर एकदमै thank you, thank you.
सबैजना आइदिनु होला है, एकदमै मिठो छ। धन्यवाद।
सुन्तला निकै मिठो छ है।
भाउजूलाई ल्याउनु भन्दैछ, भाउजूलाई ल्याउनु।
हजुर अहिले आउने। ल यता सुन्तला टिप्ने व्यक्तिहरू हुनुहुन्छ। कस्तो लाग्यो सुन्तला? मिठो छ नि भाउजू?
रसिलो।
छोरो खाइदेऊ तिनवटा।
तिनटा खाइदे।
ओहो ल thank you. यो सुन्तला कति मिठो छ है। ओहो सुन्तला, आहा ल हो सुन्तला रातै सुन्तला रातै छ, कागती छ यता।
सर खै के गर्ला नि
मैले
त्यो भरे गरेर चाहिँ मुख बाँध्यो, यहाँ गाडीमा लान्छन्। अनि उहीँ गएपछि अनि आन्टीलाई सबैलाई।
यहाँ जम्मै जाति छ तल, यहाँ तल
शान्त।
बस्नु त यहाँ पनि आनन्द।
गार्डन सार्डन पुरै कटिङ
महेन्द्र सर, यहाँ पनि बनाउने होइन, यहाँ पनि पुस्तकै पाउँछ।
यो त तपाईँको हप्तामा एक दिन आएर मजाले लोकल पोलेर होइन, टक्क लोकलै।
मिठो छ।
हो राखेर
अहिले जस्तै कि
आउनु
अँ।
भिडियो गर्ने हो क्या
हो सुन्तलै सुन्तला, सुन्तलै सुन्तला,
माथि तेह्र घारी छ,
हिमाल देखिन्छ सर यहाँबाट।
मिठो देखिन्छ तर बादल लागेको छ।
आउँछु भनेको त मालदा आएछ हो।
दाइ कस्तो छ सुन्तला?
एकदम मिठो छ, गजब छ, अर्ग्यानिक छ, साह्रै राम्रो छ, मिठो पनि छ।
सुन्तला नभए महेन्द्र दाइ, संयोगले दाइसँग भेट भयो। हामी आउँदा चारजना आएको थियौँ, दाइसँग भेट भयो। सरको यो खेती सुन्तलै सुन्तला, कति सुन्तला है। ओहो, पारिपट्टि हिमाल देखिन्थ्यो, आज बादल लारेछ।
कति सुन्तला सुन्तला। अब त जिल्लाकै सामानहरू सुन्तला।
रामपुर 10, यो यसलाई ठ्याक्कै के भन्छ अरे सर?
यसलाई खोल्टा भन्छ।
खोल्टा, खोल्टा भन्ने ठाउँमा सुन्तला खेतीमा हामी छौँ। आज शनिबारको दिन निकै रमाइलो भएको छ। भाइ कस्तो रहेछ? पहिला फर्स्ट टाइम आउनु भएन?
असाध्यै राम्रो लाग्यो, दोस्रो पटक मेरो।
दोस्रो पटक है।
हजुर, होइन, पहिलो आएको, अस्ति आएको कि अस्तिको शनिबार।
गत वर्ष आउनु भएको थियो। सुन्तला खान चाहिँ फर्स्ट टाइम हो यो। ए ओके।
यसो बुढीहरूलाई सुनाएको, ल हामी पनि जान्छौँ भन्यो। अनि सुन्तला किन्न जानु पऱ्यो भने एक उहाँ कहाँ पसेर एउटा बोरा लिएर आएको, एक बोरा सुन्तला लिएर ल्याइदिनु। सबै होटल त्यो त हेर्न
उता जाने होला नभए
बाहिरतिर
त्यही त, तल पनि अरे मान्छे
यतातिर
कति राम्रो बनाइसक्नु भएको अहिले त हिजो एउटा कसले भन्थ्यो मलाई
मान्छे बेला पऱ्यो नि त, काम गर्ने मान्छेले पो हुन्छ र।
मान्छे, अनि त्यस्ता
गफ मान्छेहरूलाई दिएर काम गर तलै थिएँ नि त, छोइ नसक्नु थिएँ।
यो बुट्टामा कति फलेको रहेछ सर,
सधैँ हो सर, यो के भयो कि यति मात्र फोहोर दिएको सर, यो त्यति फाइदा भयो कि
अलि अलि बढी नै फल्ने कि अरू अलि पातलो पातलो फल्ने।
पोहोर त धेरै फलेको देखाएको थिएँ, आज 200-400 किलो बेचिसक्नु भएछ।
पहेँलो भएको आउनु पोहोर हजुर अलिक पछि आउनु सर, पहेँलै पहेँलै हुँदाखेरि अहिले पहेँलो नभए
अँ के एकदम। यो त भिटामिन सी हो नि, रुवालाई ठिक गर्छ नि।
रुगालाई यसले ठिक गर्छ कि
घाँटी दुखा भयो खोकी लाग्यो त अब।
नलाएर त खाने।
ओ my God,
आउनु पर्यो। ल है हाम्रो त्यो ल
म त साथी हो पहिल्यैदेखि स्कुल पढ्दा नि दिपेन्द्रहरूले अलि लोभी भन्थे सर। हेर्नु आज यो ऊ पनि दालचिनी पनि अलि घाँगै उठाएँ कि लास्टिङ कि।
गुलियो छैन अब हो।
हाम्रो सुदामको किन गरेको ल दाइ म के मन छ